बादलमा लुकेको चन्द्रमा जस्तो हो हाम्रो दिदी हो त।
र त्यहाँ चाहिँ सिङ्गो धार्मिक स्थल एउटा सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङलाई चाहिँ ध्वस्त।
र मुकुलुङसँग सम्बन्धित आन्दोलनहरू पनि चरणबद्धको आन्दोलनहरू छ। जस्तै अहिले हाम्रो नेतृत्वज्यूहरूले दिदीले भने जस्तै।
7 वर्ष अगाडिदेखि जब 2075 साल चैत पौष 16 गते ओली सरकारले
मुकुमलुङ दर्शन गर्न जाँदाखेरि देखेको चाहिँ धेरै जसो गुराँसहरूको बिरुवाहरू।
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ पहिचानवादी साथीहरू आइरहनु भएको छ। जेन्टल लाउती हुनुहुन्छ यहाँनिर। मेयर साम्पाङलाई केही पत्र बुझाउने भनेर आइराख्नु भएको छ दर्शक महानुभावहरू। यति बेला मुकुमलुङ बचाउ आन्दोलनमा निकै नै खट्नुभएका, अहोरात्र खट्नुभएका हाम्रा युवाहरू शिवहाङ भाइ तल्लोपट्टि हुनुहुन्छ, यतापट्टि जेन्टल लाउती हुनुहुन्छ, यता हाम्रो मिना दिदी, करणजी हुनुहुन्छ। यसरी दर्शक महानुभावहरू, यति बेला हामीहरू नगरपालिकामा उपस्थित भइसकेका छौँ।
त्यही त दुईको त यसो अब तान्दै पनि जानुपर्ने। डोजर आयो।
हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समिति संरक्षणको लागि एउटा अभियान टिम छौँ हामी धरानमा। यो अभियानको टिमको तर्फबाट र विशेष चाहिँ यो माथि हाम्रो ताङचोप सङ्घ पनि छ र मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति पनि बनाएको छ। त्यहाँबाट केन्द्रबाट एउटा पत्र आएको छ। यहाँ चाहिँ विशेष हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब चाहिँ अब यो संस्कृति, श्रम संस्कृति र अब यो जुन अहिले अभियान चलाइराख्नु भएको छ होइन, वृक्षारोपणमा धेरै अब अभियान चलाउनु भएको छ र प्रकृति प्रेमी पनि हुनुहुन्छ भन्ने हिसाबले एउटा केन्द्रबाट एउटा पत्र आएको छ। यसको चाहिँ विशेष गरेर अलिकति भूमिका बाँध्दाखेरि करिब हामी 7 वर्ष अगाडिदेखि जब 2075 साल चैत पौष 16 गते ओली सरकारले मुकुमलुङमा केवलकार बनाउने मन्त्रीमण्डलले निर्णय गर्यो, त्यहाँदेखि नै मुकुमलुङमा चाहिँ केवलकार बनाउनु हुँदैन भनेर निरन्तर आन्दोलन चल्दै आएको छ। र त्यसको मूल कुरा चाहिँ के हो भन्दाखेरि मुकुमलुङ भनेको चाहिँ आदिवासी जनजातिभित्रका एउटा लिम्बू समुदायले राखेको अर्थात् नामाङ्कन नाम गरेको चाहिँ मुकुमलुङ सेमुक्तो मुक्तोकोमा पनि भनिन्छ। तर हिन्दू धर्मावलम्बीहरूलाई त्यसले पाथिभराको रूपमा पनि हामीले चिन्दै आएका छौँ र चिनिने गरिएको छ। त्यसले गर्दा मुकुमलुङ र पाथिभरालाई अहिले संरक्षण गर्नको लागि जहाँ चाहिँ एउटा उद्योगपति चन्द्र ढकाललाई चाहिँ एकलौटी रूपमा 317 रोपनी जग्गा चाहिँ फ्रीमा दिएर त्यहाँ केवलकार बनाउन खोजिँदैछ र त्यहाँ चाहिँ सिङ्गो धार्मिक स्थल एउटा सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङलाई चाहिँ ध्वस्त हुन्छ त्यो केवलकारले। त्यो कारणले गर्दा चाहिँ यो हाम्रो सांस्कृतिक सम्पदा हो, यो धार्मिक स्थल हो, चाहे त्यो हिन्दू धर्मावलम्बीको लागि होस्, चाहे त्यो अन्य हाम्रो आदिवासी जनजाति प्रकृति पुज्ने र युवा धर्मावलम्बीको हिसाबमा होस् या अन्य आदिवासी जनजातिको आफ्नो धर्म संस्कार छ, सबैले पुज्दै आएको त्यो डाँडो हो। त्यसो भएको हुनाले त्यो चाहिँ सारा संसार जति पनि त्यो प्रकृतिलाई माया गर्ने, मुकुमलुङलाई माया गर्ने र सबैको तर्फबाट चाहिँ हामीले चाहिँ त्यहाँ केवलकार बनाउनु हुँदैन र त्यो बनाउँदाखेरि चाहिँ हजारौँ रुखहरू काटिएको छ। त्यो हजारौँ रुख काटिएको ठाउँमा चाहिँ हामीले थप त्यहाँ चाहिँ लाखौँ रुख रोप्नको लागि चाहिँ यो असार 31 गते, जेठ 31 गते र असार 1 गते चाहिँ त्यहाँ हामी वृक्षारोपण गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो मेयर साहबलाई पनि र मेयर साहबको सिङ्गो टिमलाई पनि त्यहाँ चाहिँ आबद्ध गराउन र सहभागी गराउनको लागि चाहिँ यहाँ एउटा हाम्रो पत्र आएको छ।
एकछिनमा, 15 मिनट।
यो पत्रलाई चाहिँ वाचन गरेर सरलाई दिँदा राम्रो हुन्छ कि कसो गरौँ,
पत्र सुनौँ त।
सुन्दा राम्रो हुन्छ होला मेयर साहबले। यो माथि बेहोरा छ मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति, मिति 2082 2/25, श्री हर्क साम्पाङज्यू, मेयर धरान उपमहानगरपालिका सुनसरी। विषय मुकुमलुङमा वृक्षारोपण गर्न उपस्थित बारे। श्रम संस्कृतिको विकास गर्दै देश विकासमा सहभागी हुन यहाँले गरिरहनु भएको श्रम संस्कृतिको उच्च सम्मान गर्दछौँ। सन्दर्भ के हो भने ताप्लेजुङ स्थित मुन्धुम स्थल मुकुमलुङमा केवलकार निर्माण कम्पनीले रुखहरू फडानी गरेर प्राकृतिक सुन्दरता र पर्यावरणमा गम्भीर असर परेको हुँदा त्यस क्षेत्रको गरिमा, मर्यादा, मूल्य, मान्यता, पर्यावरण जगेर्ना गर्न सङ्घर्ष समितिले मिति 2082 जेठ 31 गते र असार 1 गते वृक्षारोपण गर्ने कार्यक्रम रहेको बेहोरा सहर्ष जानकारी गराउँदै उक्त कार्यक्रममा यहाँ सहितको टिमको उपस्थितिको लागि सादर अनुरोध गर्दछौँ। गोविन्द आङबुङ, सम्पर्क समन्वय संयोजक भनेर यो पत्र आएको छ। यो चाहिँ हाम्रो मेयर साहबलाई हामी हस्तान्तरण गर्न लागिरहेका छौँ र यो
सामूहिक रूपमा दिन्छौँ, खोलेरै दिनु अरे।
खोलेरै दिनुहोस्, खोलेरै दिनुहोस्, खोलेर दिनुहोस्। ल आउनुहोस्,
ल आउनु,
सबै टिमै हाम्रो टिमको तर्फबाट
ल आउनुहोस्
मिना दिदी नि।
होइन, हिँड्नु नि, होइन, दिनु
ल ठिक छ,
ल हामी पछाडि बस्छौँ।
दिनु, तपाईँहरूले दिनु न।
ल ठिक छ,
ल हुन्छ, करणजी लु मेरो साथीलाई सजिलो हुन्छ होला।
हो, त्यसो
ल
ल ल
म यहीँ।
ल
करणजी अलि यता,
यता आउनुहोस्, यता आउनुहोस्, ल
करणजी यता
करणजी अलि यता।
हो त्यसरी।
मिना नाना पो कता छिर्नु हो?
उहाँ अलिकति देखिँदा पनि भइहाल्छ, बादलमा लुकेको चन्द्रमा जस्तो हो हाम्रो दिदी हो त।
ल
ल हस्, thank you. ल बसौँ एकछिन।
हुन्छ।
ठिक छ, लिएर आउनुभयो पत्र, निम्तो पनि लिएर आउनुभयो जस्तो लाग्यो होइन। वृक्ष रोप्नु भन्ने बित्तिकै चाहिँ मलाई अत्यन्तै मनपर्ने कुरा के अरे वृक्ष रोपियो, पूर्वको सबै बिरुवा सकिएर पोरपरार बिजोग भयो। अहिले त हाम्रो ठाउँ पनि सकिएछ, चाइना ठाउँ रोप्ने, अर्काको जग्गामा रोप्नु मिलेन। रोपियो पनि होला मासतिर, मुद्दा पनि आइरहेछ एक दुईवटा त्यो मासतिर, मेरो जग्गामा रोपिस् भनेर। वृक्ष रोप्नु चाहिँ मनपर्छ धेरै नै, तर अब टाढो धेरै भएको कारणले र यहाँ म चाहिँ अहिले बजेट बनाउने कुराहरूमा छु। अहिले हाम्रो अब बजेटमा हाम्रो चाहिँ नि अब थुप्रै छ होइन, छाँटकाँट गर्नुपर्ने कुरा, प्रवेश गराउनु पर्ने कुरा, म अलिक त्यसमा व्यस्त भइरहेको कारणले अब त्यहाँ म आउनु चाहिँ सशरीर नसक्ने भएँ। तर मेरो समर्थन छ, म बिरुवा मासिनु हुँदैन भन्ने चिज हो। अर्को कुरा चाहिँ अब त्यो केबल कारको कहानी, केबल कार पनि त्यसरी अब के अरे झगडा गरी गरी त नबनाउनु पर्ने, अहिले बनाउँदैछ।
कोसिस गरिरहेको छ र सर्वोच्चले बनाउनु पनि भनेको छ, नबनाउनु भनेको छैन।
ए बनाउनु चाहिँ बनाएको छैन फिजिकली चाहिँ।
के भौतिक संरचना चाहिँ त्यो सशस्त्र क्याम्पहरू चाहिँ बनाउँदैछ, त्यो सशस्त्र राखेर त्यो बनाउनु खोजिरहेछ, क्याम्पहरू चाहिँ बनाउनु खोजिरहेछ।
जस्तो क्याम्पहरू राखेर सुरु गर्ने खोज्ने भन्ने योजना देखिन्छ।
ए त्यति साह्रो के अरे दुःख के अरे उ गरी गरी नगर्नुपर्ने थियो उहाँहरूले भन्छु म चाहिँ। अब खोइ के खालको हो होइन, के खालको हो, निकै ठुलै उहाँहरूको चाहिँ नि त्यसमा एम्बिसन होला, महत्त्वाकाङ्क्षा धेरै नै होला, विशेष गरी व्यापारिक प्रयोजनबाट। अब सरकारलाई मुनाफा हुने कुरामा त त्यत्रो के बल गर्थ्यो र, सरकार त त्यस्तो छ नि त हाम्रो त। अनि व्यापारीलाई पोसाउनको लागि चाहिँ खुबै बल गरेको देख्छु, म चाहिँ ठिक उल्टो छु होइन। त्यही भएर अलिकति आफैले गरौँ जस्तो लाग्छ। त्यसो हुँदाखेरि अब निजी क्षेत्रका साथीहरू रुष्ट पनि हुनुहुन्छ मसँग चाहिँ। म चाहिँ त्यस्तो मान्छे चाहिँ अलिकति अलिकति परिन जस्तो लाग्छ। अनि योहरू पनि आफैले सञ्चालन गरौँ भन्ने लाग्छ, तर त्यही हो, अलि मत भिन्नताहरू हुन्छ। ठिक छ, तपाईँहरूको आन्दोलन जारी नै छ,
आन्दोलन जारी छ।
दमन पनि थुप्रो भयो होइन,
दमन भयो, गोली प्रहार भयो होइन, खुकुरी प्रहारसम्म भयो, धेरै कुराहरू भयो।
गोलीहरू प्रहार, वान्टेड पनि भयो होइन,
वान्टेड हामी एक महिना यहीँ छौँ, तिनजना चाहिँ वान्टेड टोली, करणजी, शिवानजी हामी यहीँ छौँ
त्यस्तो पनि छ। ठिक छ, म त तपाईँहरूको यो उसमा के अरे आन्दोलनमा मेरो समर्थन छँदै नै छ सधैँभरि। के अरे तपाईँको यो खालको कुराहरूमा मेरो समर्थन रहन्छ नै, तर त्यहाँ आउन चाहिँ म अलिक आउँदिनँ ल, यति भनेर यहाँ मैले बजेट बनाउनुपर्छ, त्यसको लागि अब सबै मैले सुरुवात गर्नुपर्छ यहाँ कता के होइन।
बजेटको कारणले।
अब त्यसको सभाध्यक्ष नै भएको कारणले गर्दाखेरि नत्र आउने मन चाहिँ थियो। अब चाहिँ राम्रो रोप्नु होला, गुराँसको बिरुवाहरू रोप्नु होला, त्यो गुराँसको एरिया हो।
त्यो विशेष गुराँसकै हो सर, तर त्यहाँ 10,200 कति बोट चाहिँ सरकारले काट्ने अनुमति दिएको रहेछ। त्यसमा चाहिँ हामीले पोहोर पनि रोप्यौँ, यो चाहिँ थप त्यही ठाउँमै काटेकै ठाउँमा रोप्ने हो होइन। र त्यो चाहिँ फेरि के छ भने त्यहाँको पर्यावरण, त्यहाँको वातावरणको विरुद्धमा उहाँले गरिराख्नु भएको छ, त्यसको वास्तविक अध्ययन पनि आएको छैन होइन। र त्यो 2 वर्षभित्रमा सकाउनु पर्ने 7 वर्ष भइसकेको छ। त्यो पनि अब धेरै कुराहरू छ त्योभित्र। र 317 रोपनी जग्गा एउटा उद्योगपति चन्द्र ढकाललाई व्यक्तिलाई दिनु होइन, 317 फ्रीमा त्यो पनि। त्यो हुँदाखेरि चाहिँ त्यहाँ के छ भन्दाखेरि तल्लो फेदी माथिल्लो फेदीमा ठुलो धेरै होटलहरू छ क्या। लगभग त्योभन्दा यता फुङलिङदेखि त्यहाँसम्म जाँदा 500-700वटा होटल व्यवसायहरू पनि त्यो उनीहरूको जुन कमाउने उहरू छ त्यो चाहिँ सबै ध्वस्त हुन्छ क्या। एउटा चन्द्र ढकालको लागि मात्र हुन्छ क्या त्यो चाहिँ। जस्तै चन्द्रगिरीमा गरिरहेछ नि त्यस्तै नै हुने देखिन्छ।
सुइँ जाने, सुइँ जाने, सुइँ आउने।
सुइया जाने सुइया हुने त्यस्तै स्थिति छ।
काठमाडौँदेखि नै बनाउँदा पनि हुन्थ्यो त नि, किन बिचबिचमा पनि आइराख्ने सुइँ जाने होइन धरहरादेखि।
फेरि अर्को कुरा चाहिँ त्यो जो त्यहाँ चाहिँ पूजा आजा चाहिँ 3 किलोमिटर तलदेखि हुन्छ, कान्छी थान भन्ने हुन्छ।
अँ
कान्छी थानदेखि 3 किलोमिटर तलदेखि सुरु हुन्छ।
अँ
तर केवलका सिधै डाँडा पुग्ने बित्तिकै त्यहाँको यथार्थता पनि त्यो थाहा हुँदैन क्या। त्यो आस्था विश्वास जो बोकेर गएको हुन्छ नि त उहाँहरू त। र जसले त्यहाँ पुज्छन् उहाँहरूले केवलका ठिक छैन भन्छ। जो चाहिँ अब यो विकास हो भन्नेहरू केही अब आसेपासेहरू केही लागेका छन् उहाँहरूले चाहिँ विरोध गर्नुभएको छ। तर समग्र धेरै जनता चाहिँ त्यसको विपक्षमा छ, त्यहाँ बनाउनु हुँदैन भन्ने नै छ। र अर्को कुरा हिँडेर जाँदाखेरि त्यो जो पुज्न जाने, केही माग्न जाने, भगवान्लाई भेट्न जाने चाहिँ हिँडेरै जानुपर्छ भन्ने मान्यता पनि हुँदो रहेछ।
हो।
जस्तै हामीले इन्डियाको केदारनाथ जहाँ चाहिँ 20-21 किलोमिटर चाहिँ हिँडेर जाँदो रहेछ। इन्डियाले त्यहाँ केबल कार बनाउन नसकेर त होइन। अनि यहीँ के अरे हाम्रो चाइनामा पर्छ कैलाश सरोवर, त्यहाँ पनि हिँडेरै जान्छन्। चाइना जस्तो होइन विश्वको अर्थतन्त्र बोकेको उसले चाहिँ केबल कार बनाउन सकेर होइन। यी कुराहरू छ। तर अब सरकार किन त्यत्रो अब एउटा चन्द्र ढकाललाई चाहिँ बोकिराखेको भन्ने वा सवालमा चाहिँ हामी पनि गम्भीर भएका छौँ होइन।
व्यापारिक उहाँको ऊ छ, व्यापार गर्ने।
यो राज्य, यो सरकार चाहिँ सिङ्गो जनताको लागि हो कि एउटा पार्टी र एउटा उद्योगपतिको लागि मात्र हो भन्ने एउटा प्रश्न चाहिँ उठेको छ, यसरी उठाएको छ।
त्यही त, सबै कुरा हुन्छ। हुन्छ, म के अरे तपाईँहरूसँगै छु। त्यही त, सशरीर उपस्थित हुनु नहुनु ठुलो कुरो भएन, त्यसमा मेरो समर्थन छ है। हस्, thank you. यो पत्र मलाई ऊ भयो। हुन्छ, नमस्कार, शुभ दिन। गाडीकै छु त।
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ वृक्षारोपणको लागि मेयर साम्पाङलाई निमन्त्रणा लिएर आउनु भएको थियो। मेयर साहब चाहिँ यति बेला चाहिँ तपाईँको बजेटको कारणले गर्दाखेरि नभ्याउने उहाँले जानकारी गराउनु भयो। दर्शक जेन्टलजी नमस्कार, मिना दिदी, हाम्रो शिवान भाइ, हजुर, मेयर साहबलाई भेटेर हामी यति बेला निमन्त्रणा दिएर निस्किसकेका छौँ।
नमस्ते। हजुर हजुर
यद्यपि मेयर साहबको चाहिँ अहिले बजेटको काम भएकोले गर्दाखेरि भ्याउँदिनँ भन्दै हुनुहुन्छ र त्यति बेला तपाईँले जानकारी गराउनु भएको थियो।
हजुर
त्यो क्षेत्रमा चाहिँ अब केवल कार बनाउनकै लागि चाहिँ प्रहरी राखेर चाहिँ बनाउने भन्ने खालको कन्सेप्ट बुझिएको थियो होइन।
हो।
अहिले चाहिँ त्यो घर जुन बन्दैछ, जुन कन्स्ट्रक्सनहरू हुँदैछ, त्यो चाहिँ खासमा त्यसको बारेमा चाहिँ तपाईँले के राख्नु भएको छ? विरोधका कुराहरू भए, के के कुराहरू भए, अब के के छ नि त्यो बारेमा थोरै जानकारी गराइदिनु न। केबल कारको जुन इस्यु उठिरहेको छ नि त्यो बारेमा।
होइन, त्यो जस्तै तपाईँहरूले अस्ति देखिसक्नुभयो होइन, माघ फागुन लगातार हुन त 5-7 वर्षदेखि लगातार हामी आन्दोलन गर्दै आएका छौँ त्यो चाहिँ केबल कार बन्नु हुँदैन भनेर। त्यहाँ भौतिक संरचनाहरू अर्थात् सुरक्षाको लागि जो जनपद अनि यो के अरे यो सशस्त्रको क्याम्पहरू खडा हुँदैछ त्यसले पनि हामी रोक्नको लागि त्यहाँ 2-3 दिनसम्म अस्ति तपाईँले देख्नुभयो भिडन्तै भयो नि त, हानानै भयो, ढुङ्गा हानान भयो, गोली प्रहार भयो, हसुल ग्यास प्रहार भयो होइन। र पनि हामी त्यहाँ रोकिया थियो त्यस पछाडि चाहिँ। र त्यसले चाहिँ हामी यो सडक आन्दोलन र त्यहाँ जुन मुकुमलुङमै गएर पनि आन्दोलन गरिरहेका छौँ र हामीले कानुनी पाटोबाट पनि सर्वोच्च अदालतमा मुद्दा पनि हालेका छौँ। सबै कोणबाट आन्दोलन चलिराखेको छ। र त्यो गर्दा गर्दै पनि जबरजस्ती सरकारको आडमा, प्रशासनको आडमा केवलकार पक्षधर अर्थात् कम्पनी चाहिँ लागिराखेको छ, चन्द्र ढकालको टिम चाहिँ लागिराखेको छ। र उनीहरूले त्यहाँ हजारौँ रुखहरू ढाल्ने क्रम जारी राखेका छन्। र फेरि पनि हामीले त्यहाँ चाहिँ ढाल्दै उनीहरू गइरहेका छन्, हामीले चाहिँ रोप्ने क्रम जारी राखेका छौँ। हामीले पोहोर पनि हजारौँ लाखौँ बिरुवा रोपेका थियौँ, योचोटि पनि हामी हजारौँ लाखौँ बिरुवा चाहिँ त्यहाँ रोप्ने पक्षमा छौँ।
भनेपछि त्यहाँ अहिले गुराँसको रुखहरू काट्ने क्रम चलि नै रहेछ।
त्यहाँ उहाँहरूले 10,000 भन्दा बढी रुख काटिसक्नु भएको छ र त्यो ठाउँमा एउटा रुख काटे बराबर 25वटा रुख रोप्नुपर्छ भन्ने हुँदो रहेछ यो विकास योजनामा पनि।
हजुर,
त्यो रोप्नु त कता हो कता हो होइन, उहाँहरूले खालि ढाल्ने काम मात्र गर्नुभएको छ।
त्यही ठाउँमा हामीले फेरि पनि पुनः रोप्दै लाने हामीले चाहिँ त्यो काम गर्दै आएका छौँ। र योचोटि पनि यो अघि मैले भने जेठ 31 गते र असार 1 गते चाहिँ त्यहाँ हजारौँ रुख रोप्नको लागि हामीले आह्वान गरेका छौँ। त्यो अन्तर्गत हाम्रो मेयर साहब पनि अब श्रम, संस्कृति र प्रकृति उहाँको तिनवटा जो मूल मुद्दाहरू बोक्नु भएको छ, एजेन्डाहरू बोक्नु भएको छ, विचारहरू बोक्नु भएको छ, त्यो उहाँ प्रकृति प्रेमी भएको हिसाबले पनि, श्रम प्रेमी भएको हिसाबले पनि, संस्कार संस्कृति प्रेमी भएको हिसाबले पनि उहाँ लगायत उहाँको टिमलाई पनि त्यहाँ चाहिँ सहभागी गराउनको लागि हामीले पत्राचार आज गरेका छौँ। तर यो अब अहिले बजेटको समय पनि हो, हुन त हामीलाई थाहा छ यो जेठ असार भनेको होइन, त्यो भएको हुनाले उहाँको व्यस्तताले म जान सक्दिनँ चाहिँ भन्नुभएको छ। तर मलाई जहाँसम्म लाग्छ उहाँको अरू टिमहरू जानुहुन्छ, उहाँहरूसँग हाम्रो छलफल चलिराख्नु भएको छ। सकेसम्म हाम्रो चाहना चाहिँ हाम्रो यो धरान उपमहानगरपालिका मेयरलाई पनि उपस्थित गराउने भन्ने थियो, तर अब त्यो व्यस्तता कारणले उहाँले योचोटि उपस्थित न, तर अर्कोचोटि फेरि पनि उहाँलाई हामी निमन्त्रणा गर्छौँ। हामी वार्षिक रूपमा यो चाहिँ श्रृङ्खलाबद्ध रूपमा, यो अस्ति एक भयो, यो दुई हो, श्रृङ्खला दुई हो, हामी श्रृङ्खलाबद्ध रूपमा यो वृक्षारोपण गर्ने कार्यक्रममा अगाडि बढाइरहन्छौँ।
भनेपछि त्यो त्यहाँ ठिकै छ, यो हुँदैछ भनेपछि त्यहाँ बन्दी गरेको घरको बारेमा चाहिँ अदालतमा सर्वोच्चमा तपाईँहरू जानुभएको छ, विचाराधीन अवस्थामा रहेछ।
विचार दिन्छ, त्यो विचाराधीन अवस्थामा छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। मिना दिदी हुनुहुन्छ। मिना दिदी, हाम्रो जुन त्यो असारको 31 गते
हातैमा दिनु होला।
31 गते हाम्रो असारको 31 गते होइन, जेठको 31 गते र
जेठ
जेठको 31।
असारको 1 गते हुँदैछ।
31 असार 1
त्यो वृक्षारोपणमा कुन कुन जातको बिरुवा रोपिन्छ, कति गर्ने तयारी के छ दिदी?
मैले जाने अनुसार चाहिँ गुराँसकै मात्रै हो होइन होइन र?
लगायत
त्यहाँ चाहिँ त्यो मुकुमलुङ जाने जुन बाटोहरूमा चाहिँ मैले पनि त्यहाँनिर तीर्थयात्रामा जाँदाखेरि मुकुमलुङ दर्शन गर्न जाँदाखेरि देखेको चाहिँ धेरैजसो गुराँसहरूको बिरुवाहरू बोटहरू नै थियो होइन। अब तिनै चाहिँ बढी काटिएकोले गर्दाखेरि जुन जुन बिरुवाहरू काटिएको छ, जुन रुखहरू काटिएको छ, तिनै चाहिँ रोप्दै जाने हुनाले गुराँस नै बढी होला जस्तो लाग्यो मलाई, गुराँसकै बिरुवाहरू।
गुराँस नै रोपिन्छ भनेपछि हामीले यो रोप्ने भनेको चाहिँ त्यहाँनिर नो केबल कार विरुद्धको हाम्रो मौन आन्दोलन पनि हो, होइन?
हजुर, एकदमै एकदमै उहाँहरू अघि जेन्टलले भनिसक्नु भएको छ, एकदमै राम्रो कुरा।
होइन
उहाँहरू मास्दै जानुहुन्छ, हामी जगेर्ना गर्दै जान्छौँ, उहाँहरू उखेल्दै जानुहुन्छ, हामी रोप्दै जान्छौँ, हेरौँ होइन भन्ने नै हो। अनि उहाँहरूले भनिसक्नु भएको छ, त्यही नै हो।
हुन्छ, हस् दिदी, दिन्छु। अनि यता भाइसँग
म
के छ हाम्रो आन्दोलनको स्वरूपहरू विभिन्न खालका छन्, जस्तै अब तपाईँको रुख रोप्ने पनि आन्दोलनहरू नै भइरहेछ होइन, आन्दोलनको त्यो स्वरूपै भनौँ न। अन्य के के कुराहरू भइरहेछ हाम्रो पहिचान सम्बन्धी, के के बिचमा के के भयो अहिले हामी बेखबर छौँ होइन। कतिजनाले चाहिँ के भन्नुहुन्छ भने अब यो आन्दोलनका के अरे यो पहिचानवादीहरू अब सुके गयो भन्ने पनि कुरा छ अहिले बजारतिर होइन, त्यसै गरी बुझ्ने पनि गर्नुभएको छ, के छ?
समग्रमा पहिचानको आन्दोलनको मुभमेन्ट चाहिँ अहिले चाहिँ यो जुन प्रदेश नम्बर 1 पुनर्निर्माण अभियानले यो देशव्यापी रूपमा पहिचान चाहिँ यो राष्ट्र, यो चाहिँ देशमा रहेका राष्ट्रहरूको सम्पूर्ण राष्ट्रहरूको पहिचान हुन्छ। त्यो पहिचान जगाउनको लागि चाहिँ तमाम राष्ट्रहरूलाई एकीकृत गर्ने क्रममा छन् र मुकुलुङसँग सम्बन्धित आन्दोलनहरू पनि चरणबद्धको आन्दोलनहरू छ। जस्तै अहिले हाम्रो नेतृत्वज्यूहरूले दिदीले भने जस्तै राज्य पक्षले चाहिँ ज्यादती गरे र राज्य चाहिँ पक्षले स्वीकृति दिएको व्यक्तित्वहरूले पनि ज्यादती गरे, तर त्यो ज्यादतीमा हामीले चाहिँ शान्तिपूर्वक रूपमा हामीले आवाज उठाइराख्यौँ। यो पछिल्लो चरणको यो दोस्रो भागको यो वृक्षारोपण पनि शान्तिपूर्वक नै हो। उहाँहरूले मास्ने क्रम गर्नुहुन्छ, हामी रोप्ने क्रम गर्ने भन्ने नै हाम्रो अहिलेको मुभमेन्ट छ। र यो मुकुलुङ सम्बन्धित आन्दोलन चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ रिट हालेकोले गर्दाखेरि, मुद्दा चाहिँ दर्ता गरेकोले गर्दाखेरि यो जुन ILO 619 को जुन संविधानमा लेखेको छ त्यो अनुरूप हामीले चाहिँ न्याय पाउनुपर्छ भनेर हामीले चाहिँ नेपाल सरकारमा चाहिँ आवाज उठाइराख्दाखेरि ती नेपाल सरकारको माताहतको न्यायालयले हामीलाई कस्तो खाले न्याय दिन्छ भन्ने त्यसको पर्खाइमा छौँ। र पनि त्यो बिचमा भएका ज्यादतीहरू अहिले पनि उहाँहरूको त्यो मुकुलुङप्रतिको दृष्टिकोण, मुकुलुङमा हुने उहाँहरूले चाहिँ ज्यादती अहिले पनि चाहिँ बोट बिरुवा नाशको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ हामी शान्तिपूर्वक रूपमा जुन अहिले हामी यहाँ धरान उपनगरपालिका मेयर हर्क साम्पाङज्यूकोमा आएको छौँ, उहाँ चाहिँ श्रम, संस्कृति र प्राकृतिक चाहिँ उहाँ प्रेमी हुनुहुन्छ र उहाँले ठुलो अभियान चलाएर देशव्यापी रूपमा चाहिँ उहाँको नाम आइसकेकोले गर्दाखेरि हामीले अरू मेयरलाई पनि गर्नु सक्थ्यौँ होला, तर अरू उहाँ जुन प्राकृतिकसँग जुन मुकुलुङसँग सम्बन्धित मेयर साहबहरूलाई पनि हामीले चाहिँ आह्वान गरिरहेको छौँ। तर अहिलेसम्मको कार्यको रूपमा देख्दा चाहिँ हाम्रा हर्क साम्पाङ मेयरज्यू चाहिँ श्रम, संस्कृति र प्राकृतिकसँग प्रत्यक्ष रूपमा हजारौँ लाखौँ बिरुवा रोपेकोले गर्दाखेरि आज उहाँलाई पनि हामी हाम्रै समुदायमाथिको एउटा आस्थामाथि चाहिँ त्यस्ता ज्यादती भएको छ कि हामीले बिरुवा रोपेर अभियान चलाउनुपर्छ भनेर उहाँलाई निमन्त्रित गर्न आएको छौँ। तर उहाँको कार्यव्यस्तताले या चाहिँ यो अहिले नयाँ बजेटको कारणले गर्दाखेरि उहाँले हामीलाई उस्कुस गरिसक्नु भएको छ र उहाँले पूर्ण मेरो समर्थक छ, यो त मेरै अभियान हो भनेर भनिसक्नु भएको छ।
हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई।
हस् हस्।
हुन्छ, हस् हस् हस्।